आदरणीय श्रोताहरू, तपाई हामी सुखी हुन चाहन्छौँ, सबैले चाहेको त्यही हो। कसरी होला भन्ने पनि धेरै प्रयत्न हामी अनेक गर्दछौँ सुखका लागि। सन्त साधु महात्माहरूले दोष दर्शनलाई त्याग्नु पर्दछ भन्ने एउटा शिक्षा दिनुभएको छ। त्यसकारणले यदि तपाई हामी शान्त हुन चाहन्छौँ, सुखी हुन चाहन्छौँ भने दोष दर्शनलाई सर्वथा त्याग्नु पर्दछ। किनभने दोषको अपेक्षा दोषको चिन्तन बढी पतन गर्नेवाला हुन्छ। अर्थात् दोषले के गर्दछ? मानिसलाई पतन बनाइदिन्छ। दोषको क्रिया रूपमा गर्दा त धेरै दुःखको सामना पनि गर्नुपर्दछ, तर दोषको चिन्तनमा कुनै प्रकारको दुःख हुँदैन, प्रतीत हुँदैन। यसकारण त्यसको चिन्तनमा रस लिने बानी मानिसको स्वाभाविक रूपमा बसेको हुन्छ। त यो बानीलाई त्याग गर्नका लागि साधकले आफ्नो दोष हेर्ने बानी बसाल्नु पर्दछ। तपाई हाम्रो बानी के छ भन्दा आफ्नो दोष चाहिँ नहेर्ने, अर्काको दोष केलाउने, यो नै सबैभन्दा खराब बानी हो। जति गहिरिएर उसले आफ्नो दोषलाई हेर्न थाल्दछ, त्यति नै उसलाई आफ्नो दोष बढी भएको आभास हुनेछ। जब जब त्यो दोषको साँच्ची नै दोष मान्दै जान्छ अनि मानिस त्यसबाट टाढा हुँदै जान्छ। मानिसले यो कुरो बुझेर पनि कि ममा यो दोष छ, अमुक दोष छ, कुनै न कुनै अंशमा त्यसमा रस लिइरहेको छु, त्यसमा गुणबुद्धि बनाएको छु, यसै कारणले नै आफूमा जुन दोषलाई मानिसले स्वीकार गर्दछ भने त्यसलाई छोड्दैन, त्यसैसँग टाँसिरहन्छ। यसकारण साधकले के गर्नुपर्दछ भन्दा आफ्नो दोषलाई गहिरिएर हेर्नुपर्दछ र विचार गरेर त्यसलाई छोड्ने दृढ सङ्कल्प गर्नुपर्दछ। जुन कुरो यो भुल हो भनेर बुझिसकेपछि फेरि त्यसलाई दोहोऱ्याउनु हुँदैन। यो गलत गरेँ भनिसकेपछि पनि तपाईँ हाम्रो बानी के हुन्छ, प्राय गरेँ तर दोहोऱ्याइरहने। यसबाट साधकको कल्याण हुन सक्दैन। अब फेरि म दोहोऱ्याउँदिनँ भनेर प्रतिज्ञा गरेर यसरी गर्न थाल्यो भने जीवन परिवर्तित हुन सक्दछ। आफ्नो दोषलाई हेरेर त्यसलाई त्याग गर्नु नै लाभप्रद छ, त्यसको चिन्तन गर्नु हुँदैन। किनभने चिन्तन गर्दा त्यसबाट राग नष्ट हुँदैन, त्यसमा गुण पनि रहेकै हुन्छ, तर त्यो गुणमा जुन अभिमान छ त्यो पनि दोष नै हो। यसकारण साधकले गुणको अभिमानलाई पनि त्याग दिनुपर्दछ। दोषको उत्पत्ति नहोस् र गुणको अभिमान नहोस्, यही नै वास्तविक निर्दोषता हो। आदरणीय श्रोताहरू, प्राणीको अन्तःकरणमा जुन दोषका कारणले अशुद्धि अथवा मलिनता रहेको छ, ती दोषहरू कतै बाहिरबाट आएको होइन, स्वयं तपाईँ हामीले बनाएको हो, त्यही व्यक्तिले बनाएको हो। यसकारण त्यसलाई निकालेर अन्तःकरणलाई शुद्ध बनाउनमा ऊ स्वयं आफू स्वतन्त्र छ। मानिस सोध्दछ र भन्दछ कि मेरो प्रारब्ध नै यस्तरी छ, मलाई भगवानतिर मन लाग्दै लाग्दैन भन्ने पनि गर्दछन् कतिपय। म माथि भगवानको कृपा नै छैन भन्ने धेरै व्यक्तिहरू तपाईँ हामीले सुनेका हौँला। अहिलेको समय खराब छ, सत्सङ्ग छैन, वरिपरिको वातावरण राम्रो छैन, शरीर स्वस्थ छैन, परिवारको सहयोग छैन, राम्रो गुरु प्राप्त भएन, परिस्थिति अनुकूल भएन, एकान्त स्थानमा बस्ने समय छैन, त्यस्तो ठाउँ नै छैन, समय पनि छैन भनेर अनेक प्रकारका कारणहरू खोजिरहन्छ मानिस, जसले गर्दा आफ्नो आध्यात्मिक विकासमा ऊ जान सक्दैन र रुकावट भइरहेको छ भन्ने उसलाई प्रतीत हुन्छ। धेरै व्यक्तिहरूले का मुखबाट तपाईँ हामीले सुन्ने गरेका छौँ, के गर्नु र मन त लागेको थियो तर समय भएन, यो भएन भनेर विभिन्न बहानाहरू बनाइरहेको हुन्छ। यो नै मिथ्या धारणा हो। यो मिथ्या धारणाबाट के हुन्छ, आफ्नो उन्नतिबाट ऊ निराश हुन्छ अथवा यस किसिमले सन्तोष गर्दछ कि भगवानको जे इच्छा जब भगवानको कृपा होला त्यही बेला होला भनेर यसरी बसेको हुन्छ। तर त्यो आफ्नो असावधानीलाई बिर्सिरहेको हुन्छ। मैले के गरेँ भन्ने कुरो हेर्ने बानी तपाईँ हामी धेरैमा छैन। यही नै सबैभन्दा ठुलो दोष हो। हेर्दै हेर्दैन। त्यसकारण साधकले सोच्नु पर्दछ, विचार गर्नुपर्दछ कि जति पनि महापुरुषहरूले भगवानको इच्छामा आफूलाई छोडिदिए उनीहरूले जीवनमा कहिले पनि निरुत्साह र निराश भए त भएन, कहिले पनि हुँदैन। किनभने कुनै पनि परिस्थितिमा भगवान बाहेक कुनै व्यक्ति अथवा पदार्थलाई उनीहरूले आफ्नो मान्दछन्? प्रश्न उठ्दछ, मान्दैनन्। उनीहरूको मनमा के कुनै पनि प्रकारको भोग वासना शेष रहन्छ? रहँदैन। यदि हुँदैन थियो भने फेरि आफूले बनाएको त्यो दोष हुँदाहुँदै भगवानको लाई इच्छाको बहाना बनाएर आफ्नो मनमा झुटो सन्तोष मान्नु अथवा आध्यात्मिक उन्नतिबाट अर्को व्यक्ति, परिस्थिति आदिलाई बाधक बुझ्नु स्वयं आफूलाई र अर्कोलाई धोका दिनु बाहेक अरू के नै हुन्छ। अर्थात् यस्तो बहाना बनाएर आफ्नो पनि नोक्सान अरूलाई पनि धोका दिनु ज्यादा यो भुल हो, अरू के नै होला भन्ने सोचेर साधकले निश्चय गर्नुपर्दछ कि प्रकृति जगत माता हुनुहुन्छ। प्रकृतिको विधान सदैव हितकर नै हुन्छ। कसैको पनि विकासमा अवरुद्ध बनाउँदैन प्रकृतिले, बरु सहयोग नै गरिरहेको हुन्छ। कुनै पनि व्यक्ति अथवा समाज कसैको साधनमा बाधा पुर्याउन सक्दैन। साधनामा कुनै पनि परिस्थिति यस्तो छैन जसको सदुपयोग गर्यो भने साधनमा सहयोग नहोस्। भगवानको कृपा शक्ति सदैव सबै प्राणीको हितमै लागेको छ। जब कुनै बेला मानिस त्यसका अगाडि सम्मुखमा हुन्छ, त्यही बेला उसको हृदय भगवानको कृपाले भरिन्छ। यसकारण साधकले के गर्नुपर्दछ भने त्यो आफूले बनाएको जुन ठूलो दोष छ, जसको कसै आफ्नो कुनै व्यक्तिसँग सम्बन्ध छैन, हुन पनि सक्दैन, त्यो मन, बुद्धि र इन्द्रियको सङ्घात रूप शरीर र त्यससँग सम्बन्धित पदार्थलाई आफ्नो मानेको छ, जसमाथि कुनै प्रकारको विश्वास गर्नु हुँदैन। अर्थात् आफ्नो मान्नु, त्यसमाथि विश्वास गरेको छ र जुन परम सुहृद परमेश्वरमा विश्वास गर्नुपर्दछ। यो सामान्य व्यक्ति, परिवार, कुटुम्बको विश्वास गरेर कल्याण हुँदैन। सबै प्रकारको विश्वासका योग्य परब्रह्म परमात्मा हुनुहुन्छ। सजातीय भएका नाताले जो साँच्ची नै सबै प्रकारले आफ्नो हुनुहुन्छ, ईश्वरमाथि न त विश्वास गर्दछ, न आफ्नै मान्दछ, न वर्तमानमा त्यसको आवश्यकता नै अनुभव गर्दछ। यो नै एउटा यस्तो ठूलो दोष हो जसबाट सबै प्रकारका ठूला ठूला दोष उत्पन्न भएका छन् र भइरहन्छन्। यसकारण यो दोषलाई सर्वथा त्याग्नु पर्दछ भनेर बताउनु भएको प्रसङ्ग छ। भने अब तपाईँ हामीले कतिको त्याग्न सक्दछौँ र यस्ता मननीय प्रसङ्गलाई मनन कतिको गर्न सक्दछौँ त्यो स्वयं आफैमा निर्भर छ। आदरणीय श्रोताहरू, यस्तै प्रसङ्ग राख्नेछौँ। बोध प्रसङ्ग छ, एउटा कथा छ आदरणीय श्रोताहरू। गुजरातको प्रसिद्ध राजमाता मिलन देवी ज्यादै उदार हुनुहुन्थ्यो। उहाँले 1.25 करोड सुनको मोहर लिएर सोमनाथको दर्शन गर्न भनेर जानुभएछ। उहाँ जानुभयो, उहाँले स्वर्ण तुलादान आदि गर्नुभयो। अब माताको यात्राको पुण्य प्रसङ्गमा पुत्र राजा सिद्धराजले प्रजाहरूलाई लाखौँ रुपियाँको लगान माफी दिनुभयो। यसबाट मिलनको मनमा यो अभिमान उत्पन्न भयो कि म जस्तो दान गर्ने भएको, अर्थात् ती उदार महिला हुनुहुन्थ्यो, उहाँलाई अभिमान उत्पन्न भयो। जगतमा अरू कोही पनि स्त्री छैन, मैले जति दान गरेँ भन्ने भयो।
अहंकार उत्पन्न भयो। रात्रिमा भगवान सोमनाथले स्वप्नमा भन्नुभयो, मेरा मन्दिरमा एउटा ज्यादै गरिब स्त्री यात्रा गर्न भनेर आएकी छे, तिमी त्यसबाट तिमी केही पुण्य माग न भनेर सपनामा भएछ। बिहान भयो, मिलन देवीले सोध्नुभयो, ठिकै छ, यसमा यो कुन ठुलो कुरो हो र, रुपियाँ दिन्छु पुण्य लिनेछु भन्ने सोध्नु। राजमाताले अब त्यो गरिब स्त्री को होला त्यहाँ खोजेर आऊ यो स्थानमा भनेर पठाइन्। अब गए, यात्रामा गएका व्यक्तिहरूमध्ये एउटा गरिब ब्राह्मणीलाई लिएर आएछ। राजमाताले भन्नुभयो उसँग, तिमीले गरेको पुण्य मलाई केही देऊ न, त्यसको बदलामा म आफ्नो कति तिमी चाहन्छौ त्यही अनुरूप धन लिग म दिन्छु तिमीलाई। तर उनले यो कुरोलाई स्वीकार गरिनन्, दिन तयार भइनन् त्यो गरिब व्यक्ति। त्यसबेला राजमाताले भन्नुभयो, तिमीले यस्तो के पुण्य गरेकी छेउ, मलाई भन त, के गरेकी छेउ, सही सही भन। त्यसपछि ब्राह्मणीले भन्नुभयो, म घरबाट निक्लेर सैकडौँ गाउँमा भिख माग्दै यहाँसम्म पुगेको हुँ। भोलि तीर्थको उपवास, अर्थात् हिजो तीर्थको उपवास थियो, आज कुनै पुण्यात्माले मलाई जसोतसो नुन बिनाको अलिकति सातु दिए, त्यो सातुलाई मैले आधा बनाएँ र भगवान सोमेश्वरको पूजा गरेँ। आधाबाट आधा एउटा अतिथिलाई प्रदान गरेँ र बाँकी बचेको मैले पारणा गरेँ। मेरो पुण्य नै यही हो कि यही नै हो? तपाईँ ज्यादै पुण्यवती हुनुहुन्छ। तपाईँका पिता, भाइ, स्वामी, पुत्र सबै राजा छन्। यात्राको खुसियालीमा तपाईँले प्रजाको लगान माफ गरिदिनुभयो। 1.25 करोड स्वर्ण मुद्राद्वारा शङ्करको पूजा गर्नुभयो। यति ठुलो पुण्य गर्ने भए कि तपाईँ म जस्तो अल्प दुखी दीनहीनसँग पुण्य के मागिरहनुहुन्छ तपाईँ भनेर उल्टै प्रतिप्रश्न गरिन्। मसँग नरिसाउनु होला, म त केही पनि तपाईँको सेवामा के दिन सक्छु र? राजमाताले त्यस्तो विश्वास दिलाउनुभयो। ब्राह्मणीले भन्नुभयो, मैले सुनेको छु कि धेरै सम्पत्ति हुँदाहुँदै पनि नियमको पालना गर्नु र शक्ति हुँदाहुँदै पनि सहन गर्नु, दरिद्र भएर पनि दान गर्नु, यी कुरा अक्षय पुण्यप्रद हुन्छ। त ब्राह्मणीको यो कुरोबाट राजमाता मिनल देवीको अभिमान नष्ट भयो, विश्वास भयो कि शङ्करले नै कृपा गरेर भगवानकै कृपाद्वारा नै यो ब्राह्मणीलाई पठाउनु भएको थियो भन्ने। त आदरणीय श्रोताहरू, यसरी यो कथाबाट तपाईँ हामीले बुझ्यौँ होला अभिमानद्वारा के हुने रहेछ त। त्यसकारण अभिमान गर्नुहुन्न भन्ने कुरो यसरी तपाईँ हामीलाई बताइएको छ। यसलाई मनन गरौँ भने अर्को एउटा प्रसङ्ग छ, मूल्य उपयोगिताको हुन्छ भन्ने। सन्त तिरुवल्लुवर दक्षिण भारतका ज्यादै ठुला सन्त हुनुहुन्थ्यो। कपडा बुनेर आफ्नो जीविका चलाउनुहुन्थ्यो बनाएर। उहाँको सबैभन्दा ठुलो गुण थियो कि उहाँ कहिले पनि कुनै पनि हालतमा कसैमाथि पनि क्रोध गर्नुहुन्न थियो, रिसाउनुहुन्न थियो। एकपटक केही अब त्यस्ता केटा हुन्छन् नि, शरारती केटाहरूले एक आपसमा यो कुरो सल्लाह गरे कि हामी अब तिरुवल्लुवरलाई क्रोधित बनाउनु पर्यो, क्रोधित बनाएरै देखाउनेछौँ भन्ने लाग्यो उनीहरूलाई। एक दिन जब उनी आफ्नो उसमा कपडा बुनिरहेका थिए अनि बुनेका कपडाहरू, धोतीहरू बजारमा बेच्न भनेर लिएर गए। जमिनमा कपडा ओछ्याएर बसे, कोही ग्राहक आउला कि भनेर बाटो हेर्न थाले। केही समयपछि ती केटाहरू आए। एउटाले एउटा धोती उठाएर सोध्यो, बाबा यसको दाम कति हो भनेर। उनले भने 20 रुपियाँ हो। अब ती केटाहरूले केही जवाब दिनुको साटो धोती दुई टुक्रा बनाएर च्यातिदिए र सोधे, अब यो आधा धोतीको चाहिँ दाम कति हो भनेर सोधे। उनले भने यो लुङ्गी लाउन काम लाग्दछ, यसको 10-10 रुपियाँ देऊ न, अब 10 रुपियाँ हो एउटाको भनेर बताए। फेरि केटाहरूले त्यसलाई पनि दुई टुक्रा बनाएर च्याते। फेरि आधा टुक्राको दाम सोधे। सन्त यसमा पनि क्रोधित भएनन्, भने ठिकै छ, अब गम्छाको काम गर्दछ, 5 रुपियाँ देऊ भनेर भने। उनीहरूको उद्देश्य थियो यिनलाई कसरी रिसाउने होला, क्रोधित बनाउने होला भन्ने पुरा भएन। फेरि त्यो कपडालाई पनि दुई भाग बनाइदिएर सोधे, अब यसको दाम चाहिँ कति हो भनेर। यति हुँदा पनि उनी क्रोधित भएनन्। ती केटाहरू ज्यादै आफै लज्जित भए र माफी माग्दै भने, हामीले हजुरलाई दुखी बनायौँ, माफ गरिदिनु होला, धोतीको पुरै मूल्य 20 रुपियाँ लिनुहोस् अब भने। उनीहरूले 20 रुपियाँ दिए। तिरुवल्लुवरले सहज रूपमा भन्नुभयो, जुन धोती नष्ट भइसकेको छ त्यसको कुनै उपयोगिता छैन, त्यसको पैसा तिमीहरू दिइरहेका छौ, तर जुन किसानले मेहनत गरेर कपास बनायो अनि जसले यो कपासलाई परिष्कृत बनायो अनि धागो बनायो, त्यो धागोलाई उद्योगमा कर्घामा ल्याएर बुनेर सबैको मेहनतद्वारा यस्तो उपयोगी बनायो, जसबाट कसैलाई लज्जित हुनबाट बचायो, अर्थात् लाजलाई ढाकिने काम गर्यो, चिसो तातोमा ओढेर शरीरलाई बचाउनका लागि जसलाई काममा ल्यायो, त्यो सबैको मेहनत र त्यसको उपयोगिता जुन नष्ट भयो त्यसको मूल्य कसले दिनेछ? यसकारण हे बालकहरू, तिमीहरूले जुन यो काम गर्यौ त्यसबाट एउटा धोतीको निर्मूल्य भएन, बरु धेरै व्यक्तिको मेहनत र यसको उपयोगिता नष्ट भएको छ। अब त्यसको मूल्य कसैले पनि दिन सक्दैन। हो, यदि दिन चाहन्छ भने यो वचन दियोस् कि अब म अगाडिदेखि यस्तो काम कहिले पनि गर्ने छैन जसबाट कुनै वस्तुको उपयोगिता नै नष्ट होस्। वस्तुको मूल्य त दिन सकिन्छ, तर उपयोगिताको मूल्य दिन सकिँदैन। ती केटाहरू सन्त तिरुवल्लुवरको चरणमा परे, माफी माग्न थाले। सन्तले हाँसेर आशीर्वाद दिँदै भन्नुभयो, यदि तिमीहरूको मन निर्मल भयो भने बुझ्नु कि मैले अनमोल मूल्य प्राप्त गरेँ। त आदरणीय श्रोताहरू, यो बोध प्रसङ्गका साथसाथै आजलाई यो प्रसङ्ग यति नै।